अनुरोध पनि गर्छु। कविताले भन्छ, आफ्नो मन बसमा नराखिकन जो स्वच्छन्द छोड्ला यहाँ, त्यसको त्यो मन शत्रु झैँ हुन गई लाग्ला खराबीमा। त्यसको त्यो मन शत्रु झैँ हुन गई लाग्ला खराबीमा। यो यतिले सायदै सबै कुरा पुग्छ होला। हामी अब नैतिकताका पाठ नपढाउँ, म थाकिसकेँ, किनभने म पनि असफल शिक्षक, जहाँ मैले नैतिकताका धेरै कुराहरू दिएँ, हामी धेरैले दियौँ, तर त्यसलाई व्यवहार तह प्रयोगमा ल्याउन सकेनौँ। नसकेको हुनाले अब नैतिकताको खडेरी दिन प्रतिदिन बढिरहेको छ। हामी अब त्यो नैतिकताको वर्षा गराउनु जरुरी छ। त्यसैले सबभन्दा पहिले मान्छेले मान्छे हुनका लागि आफू नैतिकवान बन्न पर्यो, त्यसका लागि असल आदतहरू हुनु पर्यो। अनि यति गऱ्यौँ भनेपछि हामी मान्छे बन्न सक्दछौँ। त्यसपछि बल्ल उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने नारा अनि मात्र हामीले अथवा त्यो चाहिने पङ्क्तिलाई तब मात्र हामी सार्थक बनाउनु पर्छ, सक्छौँ पनि। मैले यो कुरा यहाँहरू सबैलाई निवेदन गरेँ, विनम्रतापूर्वक निवेदन गरेँ। म एउटा अभिभावकको नाताले पनि अनुरोध गरेँ। म देखिरहेको हुन्छु, मैले आफूले एउटा स्कुलमा पनि नारा बनाएको छु, देखेको टिप्यो भन्ने मेरो नारा छ। म विद्यार्थीहरूलाई भन्छु, कागजका टुक्राहरू देख्यो भने टिपेर डस्टबिनमा खसालौँ, जताभावी नफालौँ भन्छु। म टिप्छु, मेरा सर स्टाफहरू हाँसिरहनुहुन्छ, मेरा विद्यार्थीहरू हाँसिरहनुहुन्छ, म टिपिरहन्छु, टिपिरहन्छु, टिपिरहन्छु। अनि मैले खै त नैतिकताका पाठ सिकाएँ, म खै त सफल भएँ? त्यसैले म असफल शिक्षक, असफल प्रधानाध्यापक भनेर मैले घोषणा गरेको छु। त्यसैले अब हामी के पनि गरौँ भने एउटा बजारमा यसो हेर्छु, तपाईँहरू सबैजना हेर्नुहोस्, त्यहाँ पुकारका खोस्टा, प्लास्टिकका खोस्टा, सुर्तीका खोस्टा बाहेक तपाईँहरू केही देख्नुहुन्न। खै त त्यहाँ हाम्रा पढे पढाएका कुराहरू, खै त नैतिकताका कुराहरू, खै त आदर्शका कुराहरू, खै कहाँ गए, कहाँ गए? त्यसैले हामीले एकचोटि यहाँ हुरी चल्नुपर्छ, यहाँ बाढी आउनुपर्छ भन्ने एउटा कविता लेखेका थियौँ। त्यसले गीतै बनाइयो पछि, तर यहाँ हुरी पनि चलेन, बाढी पनि आएन। त्यसले अब बढारौँ, यस्ता फोहोर कसिङ्गरहरू बढारौँ, हृदयदेखि नै हामी तत्पर हौँ भन्ने म यहाँहरू सबैलाई निवेदन गर्दछु। आजै सुरु गरौँ, त्यहाँ नैतिकता दर्शिनेछ। मसँग कुलतको म शिकार भएको छु भने आजै प्रण गरौँ, मैले छोडेँ, यहीँबाट प्रतिबद्धता जाहेर गरौँ। त्यहाँ नैतिकताले प्रश्रय पाउनेछ। सक्छौँ? सक्छौँ कि सक्दैनौँ? हामी सबैजना कहीँ न कहीँबाट त्यसको शिकार भएका हुन सक्छौँ। हामी कुरा एकातिर गर्छौँ, व्यवहार अर्कातिर गर्दै लैजान्छौँ। अनि हामी खै त सफल हुने हाम्रो आधार कहाँ त हो? युवा वर्ग पक्कै पनि देशको मूल आधार हो, मेरुदण्ड हो, प्राण हो। यो युवा वर्ग चाहिँ देशको ढुकढुकी हो, स्पन्दन यही भित्र छ। तर यसलाई सही ढङ्गले हामीले प्रयोग गर्नका लागि पक्कै पनि त्यहाँ नैतिकताको, आदर्शको पाठहरू सिकाउन आवश्यक छ। हामीले अहिले विद्यार्थीहरूलाई, युवावर्गलाई किताबका पाना पढायौँ, तर जीवन पढाएनौँ। अब हामीले जीवन पढ्ने बेला आयो, पढ्ने कि नपढ्ने? हामीले फेसबुक चलायौँ, स्रष्टाका सृजनाहरूलाई हामीले पढेनौँ, अनि हाम्रो जीवन बन्छ? अनि अर्काको लहलहीमा लागेर हामी पछाडि नदौडेर को दौडने? मैले यो कुरा पनि यहाँहरूलाई अनुरोध गर्छु।